हामीले यसरी काेइरालको फूल टिपिरहेका छौँ र यो काेइरालको फूल चाहिँ हाम्रो परिवर्तन गाउँपालिका पाछाबाङमा रहेको हाम्रो देवर देउरानीको घरको परिपाटी थियो कि, अनि त्यहाँनिर हामीले टिपेको।
मलाई चाहिएको छैन कसैका रुख। काेइराल, यसलाई हाम्रो गाउँमा टाटा पनि भन्छन्।
यो काेइरालको फूल यसको अचार बनाएर खाने गरिन्छ।
यसलाई
अचार अनि तरकारीमा पनि खाने गरिन्छ। खासमा यो काेइरालको फूल चाहिँ आयुर्वेदिक रूपले औषधिको रूपमा पनि प्रयोग हुन्छ।
यसको अचार पनि खान्छन्, तरकारी पनि
त्यस कारणले यो काेइरालको फूल चाहिँ
भन्ने कुरो छ। हाम्रोतिर खासै खान्नन्।
एकदमै लाभदायी छ। यसको अचार र तरकारी विभिन्न तवरले यसलाई खान सकिन्छ।
मलाई चाहिएको छैन।
आज हामीले काेइरालको अचार खाने प्रयासमा छौँ। त्यस कारणले यो फूल पुरा हाँगा देवर बाबुले हाँगा टिपिदिनु भयो, हाँगा काटिदिनु भयो अनि कोपिला फूल सबै हामीले केलाउँदैछौँ, टिप्दैछौँ।
कस्तो फुलेको छ नि। यो घाँस काट्दाखेरि नसकेर हो कि होइन छोडिदिएको हो कि काट्दा काट्दा अर्को दिन काटौँला भनेर छोडे होला।
एभ्रिवान, हेर्नुहोस् गाइस, वास वास गर्न लागेको।
सुरुमा त यो काेइराललाई मजासँग पखाल्ने अनि त्यसलाई पखालिसकेपछि सफा गरेर पखाल्ने अनि त्यसलाई मजासँग उम्साउने अर्थात् उसिन्ने।
हेर्नुहोस् गाइस, आलु काेइरालको फुल। हेर्नुहोस् गाइस, के गरिरहनुहुन्छ ठुल मम्मी?
त्यसलाई एउटा सफा भाँडोमा राखेर सफा पानीमा उसिनेर केही पाक्दासम्म त्यसलाई छानेर मजासँग उसिन्ने गर्नुपर्छ।
ठुल मम्मी के गरिरहनुहुन्छ? काेइरालको अचार खस्यो।
अनि त्यसलाई उसिनिसकिसकेपछि यसरी मजासँग यो काेइराल हो, यो
सुप्पो सुप्पो कहाँ गयो सुप्पो, कति धेरै छ सुप्पोमा।
यति धेरै काेइरालहरू छ, मजासँग त्यसलाई
अब ठुल मम्मीले बनाउनुहुन्छ। ठुल मम्मी बुङ्गुरको मासु खाम।
धेरै फत्रक्कै पारेर होइन, ठिक्कको बनाएर उसिन्नुपर्छ।
ए बुङ्गुरको मासु खान्छु। काेइरालको फुलमा भाङ्गो हाल्नुपर्छ।
अनि अब हामी काेइराल उसिनेर निकाल्ने अनि त्यसपछि त्यसमा राख्नको लागि भाङ्गो राखेर मजासँग पिसेर काेइरालमा भाङ्गो हालेर खाने भने मजा हुन्छ।
भाङ्गो हेर्नुहोस्, भाङ्गो भाङ्गो भाङ्गो
त्यस कारणले यो भाङ्गोलाई भुट्ने, हल्का कालो कालो हुन्छ, कालो पनि हुँदैन, हल्का रातो रातो हुँदासम्म त्यसलाई भुट्ने अनि मजासँग पिस्ने।
भाङ्गो भाङ्गो खुर्सानी हालेर पिस्नु भइरहेको छ।
सिलौटामा पिसे पनि हुन्छ, मिक्सरमा पिसे पनि हुन्छ।
अब
अलिकति टिमुर राख्ने, अलिकति खुर्सानी राख्ने, अदुवा राख्ने, अनि त्यस पछाडि स्वाद अनुसारको नुन राख्ने, अनि कसै कसैले चाहिँ टमाटरहरू पनि राख्न सकिन्छ।
हेर्नुहोस् गाइस,
अनि यसरी मजासँग टमाटरलाई पनि पोलेर या बोइल गरेर राख्नुपर्छ।
यो
यो चाहिँ भाँडो तताउने, त्यस पछाडि त्यसमा अलिकति मेथी राख्ने, अलिकति बेसार राख्ने, अनि त्यो फुराएर मजासँग अचारमा राख्ने अनि सबै चिजहरू मिलाउने। उसिनेको आलु राख्ने, अझ मिठो हुन्छ। त्यस पछाडि उसिनेको आलु पनि राख्ने अनि पिसेको भाँगोहरू हामी अघि पिसेका थियौँ नि, ती सबै चिजहरू राख्ने अनि त्यसलाई मजासँग हातले मजासँग मिक्स गर्ने। यसरी मिक्स गरेर त्यसलाई मजासँग मिक्स गर्यो भने एकदमै स्वाद अनुसारको स्वादिलो हुन्छ। नुनहरू पनि अब स्वाद अनुसारको राख्नुपर्छ। मजासँग स्वाद अनुसारको नुन राखेर मिक्स गर्ने। यसरी सबै चिजहरू राखेर मिक्स गरिसके पछाडि एकपटक टेस्ट पनि गर्ने, नुन लाग्यो कि लागेन, खुर्सानी लाग्यो कि लागेन, अरू चिजहरू लाग्यो कि लागेन भनेर यसरी मजासँग मिक्स गर्नुपर्छ। यो चाहिँ काेइराल हो, थुप्रो परेको काेइराल। हामीले धेरै ल्याएका थियौँ काेइराल, कोपिला फुल सबै राम्रोसँग फुलेको थिएन, तर कोपिला नै थियो, ल्याउनु पर्ने भयो। सबै हाँगो काटेपछि अब के गर्नु, फाल्नु भएन, सबै उठाएर ल्यायौँ। यसरी मिक्स गरिसकेपछि कागती राख्ने, कागती
यो हो कागती, कति ठुलो कागती,
माथिबाट कागती निचोरेर हाल्ने स्वाद अनुसारको। कसैले धेरै अमिलो खानुहुन्छ, कसैले ठिक्कको अमिलो खानुहुन्छ। अब स्वाद अनुसार कागती राख्ने अनि त्यसलाई फेरि मजासँग मिक्स गर्ने।
त्यहीँबाट ल्याएको कागती।
कागती राखिसकेपछि
अब लास्ट फाइनल भयो अचार खानको लागि रेडी काेइरालको अचार।
मजासँग मिक्स गर्ने। अनि अब सबै चिजहरू राखिसकेपछि खानालाई रेडी भयो अचार। हाम्रो काेइरालको अचार खानालाई रेडी भयो। अब खान सक्नुहुन्छ खानामा राखेर। धन्यवाद।